प्लस टू पछि सिए पढ्ने विद्यार्थीहरूलाई अहिले सबैभन्दा कन्फ्युजन भएको विषय भनेको चाहिँ कुन कोचिङ सेन्टर पढ्ने भन्ने नै रहेछ। आइक्यान पढ्ने कि आइसिएआई भन्ने सोचिसकेकाहरू त्यही अनुसार नै कोचिङ सेन्टर बुझ्न गइरहेका छन्। तर जता गयो त्यतै राम्रो जस्तो अनि फेरि बाहिर आयो कि नमिले नमिले जस्तो। एसई पछि कलेज खोज्दा भएको कन्फ्युजन जस्तै विद्यार्थीहरूलाई धेरै कन्फ्युजन भएको देखियो। पुराना दादा दिदीलाई सोध्यो, आफूले पढेको कोचिङ सेन्टर त उहिले नै बन्द भइसक्यो भन्नुहुन्छ। आइक्यानका कर्मचारीलाई सोध्यो, हामीले त कोचिङ सेन्टर भन्न मिल्दैन भन्नुहुन्छ। एउटामा गयो सबैभन्दा राम्रो हामी हो भन्नुहुन्छ, अर्कोतिर गयो हामीभन्दा दामी त कोही छैन भन्नुहुन्छ। एकछिनमा चिनजानको मान्छेको फोन आउँछ, फलानु कलेजले पनि सिए पढाउन सुरु गरेको छ रे, सस्तोमा मिल्छ त्यतै पढ्नु। फेरि अर्कोतिरबाट फोन आउँछ, सिए त हामी राम्रो पढाउँछौँ, सिए यतै पढ्नु। सिए सप्ताहको यो दोस्रो अङ्कमा हामी यही कन्फ्युजन दूर होस् भन्नका लागि प्रस्तुत गरिरहेका छौँ। यसको उद्देश्य विद्यार्थी गलत ठाउँमा नफसुन् भन्नका लागि हो।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA.
अब कुन कोचिङ सेन्टर पढ्ने भन्ने विषयलाई बुँदागत रूपमा हेरौँ। नम्बर 1, सबैभन्दा पहिला त सिए भनेको कुनै पनि कोचिङ सेन्टर नै नगई घरमै बसेर पढ्दा पनि हुन्छ। तर यसै त गाह्रो कोर्स, सेल्फ स्टडी त सकिन्न भन्ने लाग्छ भने मात्रै कोचिङ सेन्टरमा भर्ना गर्ने हो। जुन सुकै कोचिङ सेन्टरमा पढे पनि परीक्षा लिने नेपाल बोर्डमा आइक्यान र भारतीय बोर्डमा आइसिएआई हो। त्यसैले कोचिङ सेन्टर राम्रो भएर मात्र हुन्न, पढ्नु चाहिँ आफैले पर्छ भन्ने विषय दिमागमा राख्नुपर्छ। नम्बर 2, बजारमा बग्रेल्ती कोचिङ सेन्टर खुलेका थिए छन्। अझ अलि अगाडिको समय हेर्ने हो भने कति खुले कति बन्द भए त्यसको हिसाब लामै छ। नेपालको पहिलो सिए कोचिङ सेन्टर सिएआई बन्द नै भयो। सिएआईमा काम गरेर अलिअलि सिकेर पछि छुट्टै खुलेका सिसिएमए, सीमा नामका कोचिङ सेन्टरहरू पनि बन्द भए। ठुलै फुर्ती फार्तीका साथ नयाँ बानेश्वरमा खुलेको एसबिबिआरसिए तिर्नुपर्ने सबै दायित्व समेत भुक्तान नगरी कता हिँड्यो हिँड्यो, विद्यार्थीको बिचल्ली भयो, फर्निचरहरू कसैले सल्टायो। सङ्कल्प सिए बन्द भयो। पुतली सडकमा रहेका कतिपय जसको नाम हामीले पनि बिर्सिसक्यौँ ती पनि बन्द भए। पोखरा विराटनगरमा खुलेका केही कोचिङ सेन्टर हेर्दा खुल्लै छन् तर खास विद्यार्थी छैनन्। बुटवलतिरका पुराना कोचिङ सेन्टर पनि बन्द भए। नयाँ बानेश्वरमा रहेको चैतन्य सिएले सिएको अध्यापन बन्द गरिसक्यो। सिइएफ रिलायबल सबै सबै बन्द भए। यो सब भन्नुको कारण के पनि हो भने सिए कोचिङ सेन्टर यस्तो छान्नु पर्यो जहाँ सिएको पहिलो तह पढियो, दोस्रो तह पढ्दा ती कोचिङ सेन्टर नै बन्द भए भने त मजा आएन नि, होइन र? यो बीचमा अहिले पनि नयाँ कोचिङ सेन्टर थुप्रै खुलेका छन्। कुनै बेला सिए पास नै नभई नामको अगाडि सिए राखेर विद्यार्थीलाई पढाएकाहरूको देखि एउटाको लगानी डुबाएर अर्को सिए कोचिङ सेन्टर चलाउन खोजेकाहरूले पनि सिएको कोचिङ सेन्टर खोलेका छन्। अझ दुई चारजनाले केही लाख जम्मा गर्यो, झ्याप्प कोचिङ सेन्टर चलायो पनि गरिरहेका छन्। 10-12 जना विद्यार्थी भए चलिहाल्छ नि भनेर समेत कोचिङ सेन्टर चलाउनेहरू पनि छन्। यो सब बेली विस्तार किन लगाइएको हो भने भोलि कहाँ पढेको कोचिङ सेन्टर भनेर कसैले सोद्धा बन्द भइसक्यो भन्नु नपरोस् भनेर पनि हो। नम्बर 3, अब पढ्ने कहाँ त? पढ्न जहाँ सहज हुन्छ त्यहीँ पढ्दा राम्रो हुन्छ। हामीले त सिए सप्ताहको पहिलो अङ्कमै पनि भनेको हो, नयाँ बानेश्वरमा पढ्ने हो भने प्राइम सिए वा गुरुकुल सिए, मध्य बानेश्वरमा पढ्ने हो भने एलाइड सिए, पुतली सडकमा भारतीय बोर्ड पढ्ने हो भने एओसी सिए नै बेस्ट अप्सन हुन्। विगत 12 वर्षको सिए कोचिङ सेन्टर खुलेका र बन्द भएका देखिएको लेखिएको अनुभवले भन्छ यी 4 सिए कोचिङ सेन्टर नै अहिलेका लागि बेस्ट हो। अब कसैले साह्रै सस्तोमा पढाइदिन्छ, आफ्नै काका मामाको कोचिङ सेन्टर हुँदा हुँदै अन्त जानै मिल्दैन भने त हामीले केही भन्न सकिने अवस्था छैन। नम्बर 4, तपाईलाई थप सहज बनाइदिन हामीले सिफारिस गर्न सक्ने कोचिङ सेन्टरहरूको पनि कुरा गरौँ। सुरु गरौँ प्राइम सिएबाट। अहिले सिनियर दादा दिदीहरू पढेका, कुनै बेला टप गरेका र अहिले कोचिङ सेन्टर पनि चलिरहेको कुनै कोचिङ सेन्टर हो भने त्यो प्राइम नै हो। प्राइम सिए विगत 22 वर्षदेखि चलिरहेको एक लिगेसी बोकेको र साह्रै राम्रो पढाइ हुने भनिएको कोचिङ सेन्टर हो। नेपालमा सबैभन्दा बढी सिए कसैले उत्पादन गरेको छ भने त्यो अहिलेसम्मका लागि प्राइम सिए नै हो। लिगेसी पनि बोकेको र पढाइ पनि राम्रो हुने सिएको कोचिङ सेन्टर प्राइम नै हो भन्दा फरक पर्दैन। त्यसैले नयाँ बानेश्वर पाएक पर्छ भने प्राइम सिएमा कोचिङ कक्षा लिँदा राम्रो हुन्छ।
प्राइम सिए स्टडी मेटेरियलका लागि पनि निकै प्रख्यात छ। पुराना, अनुभवी र राम्रो पढाउने सिएहरूको राम्रै चहल पहल हुन्छ प्राइम सिएमा। कोचिङ कहाँ पढ्दै हो भनेर कसैले सोद्धा प्राइम सिए भन्दा यसले पास गर्ने छाँट देखायो भन्नेहरू बजारमा भेटिन सक्छन्। समग्रमा भन्दा प्राइम सिए हामीले पनि सिफारिस गर्न सक्ने संस्था हो। भोलि केही अप्ठ्यारो परे तपाईसँग हामी सँगै हुनेछौँ। एक थरी विद्यार्थी त्यो प्राइममा त डिस्काउन्ट भन्ने नै हुँदैन, स्कलरसिप नै पाइन्न भनेर त्यता बुझ्न समेत जाँदैनन्। तर होइन, प्राइमले अहिले राम्रो पढाइ भएका विद्यार्थीहरूलाई 100% सम्म छात्रवृत्ति समेत दिन्छ। एकपटक प्राइममा गएर बुझ्दा फाइदा नै हुन्छ। नम्बर 5, गुरुकुल सिए धेरै विद्यार्थीको रोजाइमा पर्ने कोचिङ सेन्टर हो। मुकुल भट्ट, मेघराज अर्याल जस्ता सिएको दिमागले गुरुकुल सिएलाई एउटा गजबको उचाइमा पुर्याएको छ। स्टडी मेटेरियल यहाँ गजबको पाइने कुरामा शङ्का छैन। पढाइ कस्तो छ त्यो त रिजल्टले नै गजब छ भन्ने देखाएको छ। वर्ड अफ माउथ सुन्दा पनि गुरुकुल सिए पढ्न गजबको विकल्प हुन सक्छ। त्यहाँ गएर एकपटक काउन्सिलिङ लिँदा एउटा छुट्टै कन्फिडेन्स आउने कुरामा शङ्का छैन। नम्बर 6, कान्छो भइकन पनि धेरैले विश्वास गरेको, गजबका फेकल्टीले भरिएको, स्कलरसिपको गजबको व्यवस्था भएको कोचिङ सेन्टर हो इलाइट सिए। सिएको पहिलो तह र दोस्रो तहमा पनि विद्यार्थीको गजबको साथ पाएको, न धेरै सस्तो न धेरै महँगो, ठिक्कको, तर पढाइ गजबको। सम्बन्धित विषयमा नाम चलेकाहरूबाट पढ्न पाइने इलाइट सिए पनि सिए अध्ययनका लागि गजबको विकल्प हो। अझ इलाइट सिएले त छात्रवृत्तिको समेत गजबको व्यवस्था गरेको छ। 5 जनालाई त सिएको पहिलो तहमा निशुल्क पढाउने घोषणा छ इलाइटको। पढ्नु चाहिँ पर्यो, मेहनत चाहिँ गजबको गर्नु पर्यो, पैसा बाधा नहोस् भन्ने गजबको ध्येय बोकेर इलाइट सिए चलिरहेको छ। विद्यार्थीहरूले पनि इलाइटमा गजबको विश्वास गरिरहेका छन्। पढाइमा कुनै समस्या नै छैन। समग्रमा मध्य बानेश्वर पाएक पर्नेहरूका लागि इलाइट सिए गजब छ। नम्बर 7, एओसी भारतीय बोर्ड पढ्नेहरूका लागि गजबको विकल्प हो। अल इन्डिया फर्स्ट र्याङ्क ल्याएर नेपालमा इतिहास दर्ज गरेको पहिलो कोचिङ सेन्टर हो एओसी। यो कोचिङ सेन्टरमा आइक्यान अन्तर्गतको सिए पढाइ हुँदैन, तर आइसिएआई अन्तर्गत भने यो बेस्ट विकल्प जस्तै हो। पढाउने फेकल्टी, स्टडी मेटेरियल लगायतमा तनाव लिनै पर्दैन। पुतली सडक पाएक पर्छ पढ्ने भारतीय बोर्ड नै हो भने झ्याप्प गएर एओसीमा पढ्दा फरक पर्दैन। बाँकी केही गुनासो परे हामी छौँ, ढुक्क भए हुन्छ। नम्बर 8, अब बाँकी नयाँ खुलेका नाम भर्खर भर्खर सुनिएकाहरू पनि पढ्नै नहुने भन्ने चाहिँ होइन है। उही हामीले सिफारिस गर्न नसकेको मात्रै हो। आफैले केहीले कोचिङ सेन्टर खोल्नु भएको छ र तपाईँको करियरको रिस्क उहाँहरूले लिन सक्नुहुन्छ भने जता पढे पनि हुन्छ। अझ घरमै बसेर पढ्न मिल्ने कोर्समा धेरै सोच्नै परेन। नम्बर 9, आइक्यानबाट सम्बन्धन भएको कोचिङ सेन्टर राम्रो अरू नराम्रो भन्ने पनि होइन है। आइक्यानले सम्बन्धन किन दिन्छ, त्यो सम्बन्धन दिएर के दिन्छ, आइक्यानले सम्बन्धनका नाममा पैसा उठाउने बाहेक के गर्छ भन्ने कुरा हामीले 11 वर्ष भयो बुझ्न नसकेको। तपाईँहरू बुझ्नतिर नलागे हुन्छ, त्यति दिमाग पढाइमै लगाए फाइदा हुन्छ, तर यो सम्बन्धन नामको भूतको पछि लाग्न आवश्यक छैन। नम्बर 10, सबैभन्दा तनाव काठमाडौँ बाहिर बसेर पढ्छु भन्नेहरूलाई छ। सिधा भन्दा काठमाडौँ बाहिर खुलेका र काठमाडौँमा अफिस नभएका कोचिङ सेन्टरमा पढ्नु अघि चाहिँ एक पटक होइन 5 पटक सोच्नु है, किनकि सवाल करियरको छ। अहिले 2-4 हजारको लोभ गर्दा 2-4 वर्ष पछि पर्यो भने त झ्याउ भयो नि, होइन र?
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA.
सिए सप्ताहको दोस्रो अङ्क यति नै। हाम्रो भेट अर्को अङ्कमा हुनेछ। नमस्कार।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA.